चलचित्र विकास बोर्डको हैन हिजोको दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ तीनवटै चलचित्रको, हरिबहादुरको जुत्ता, माइती घर र बलिदान। र यी तीनवटै चलचित्रको बक्स अफिस कलेक्सन जोड्दा पनि 1 करोड पुग्न नसकेको मैले देख्दाखेरि म आफै तीन छक परेको छु। आखिर कति आएको छ चलचित्र विकास बोर्डको तथ्याङ्कमा यी तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन कति कति आएको छ र अब आजको दिनमा कस्तो धमाका होला, साँच्चै नै धमाका भएको छ कि छैन? र विशेष गरी हैन समीर भट्टलाई चाहिँ दुश्मनहरू सलबलाए भनेर हल्ला चलिरहेको छ, के हो त सत्य तथ्य कुरा? सलबलाएका हुन् कि होइनन्, सत्य कुरा के हो, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। र विशेष गरी दीपक राज गिरीले चाहिँ कुन चाहिँ फिल्मलाई सपोर्ट गरेको देखिएको छ त? बलिदान, माइती घर र हरिबहादुरको जुत्ता। पहिला त माइती घरलाई सपोर्ट गरेका थिए, तर अहिले कसलाई गरेका छन्? के बलिदानलाई गरेका छन्? उनको हलमा सबैभन्दा बढी सोच पाउने फिल्म कुन छ? यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गर्न चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानले हैन हिजोको दिनमा 244वटा सो पाएको रहेछ हलमा र 244वटा सो पाउँदाखेरि कति कमाएको थियो त भनेर चलचित्र विकास बोर्डले तथ्याङ्क निकालिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रले 57,19,000 बराबरको ग्रस कलेक्सन गरेको जानकारी पाइएको छ। अब अचम्म लागेको छ मलाई, अब हल पनि हाउसफुलै थियो, तर पनि के गर्ने, फिल्मले सोचे जति कमाउन सकेको छ अलि देख्न सकिएन। तर पनि एउटा कुरा के हो भन्दा कति ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यही कारणले गर्दा पनि अलिकति बढी चलचित्रले कमाएकै छ। विकास बोर्डले दिएको डाटा भन्दा प्रायः जसो फिल्मको अलिकति बढी कमाइ हुन्छ, यो अहिले मात्रै होइन, पहिलेदेखिकै कुरा हो। त्यसैले पनि अब हेरौँ विशेष गरी हैन निर्माण टिमले, बलिदानको निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छन्, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। तर मलाई एकदमै दुःख लागेको छ यार बलिदान फिल्मको यो कलेक्सनलाई देख्दाखेरि। कमसेकम चलचित्र विकास बोर्डको तथ्याङ्कमा 1 करोडभन्दा माथि आइदिएको भए हुन्थ्यो, तर 57 लाखभन्दा माथि भनेपछि त अलिकति कस्तो भन्दा मजा आएन कि, अलि मजा चाहिँ आएन। तर पनि तपाईँ हामी मिलेर हैन विशेष गरी बलिदानलाई सफल बनाउनुपर्छ। बलिदान फिल्मलाई सकाउनका लागि यहाँ हैन मान्छेहरू हात धोएर पछि लागेका छन्, विरोधीहरू सलबलाउन थालेका छन् भन्ने सुनिएको छ। स्वयं समीर भट्टले नै भनेका छन् है। जसरी बाह्र गाउँमा विरोधीहरू सलबलाएका थिए, अब फेरि बलिदान सकाउने खेल पनि भइसकेको छ। तर पनि बलिदान कमजोर छैन, बलिदानले ढिलो चाँडो बक्स अफिसमा धमाका मचाउँछ। बलिदान भनेको लामो रेसको घोडा हो, यसले हङ्गामा मचाउँछ भनेर भन्न सकिन्छ। र यति बेला दीपक राज गिरीले पनि चलचित्र बलिदानलाई सपोर्ट गरेको देखिएको छ है। उनको हलमा चाहिँ विशेष गरी बलिदान फिल्मलाई हिजोको दिनमा 6वटा सोच दिएको थियो, माइती घरलाई जम्मा 3टा, हरिबहादुरको जुत्तालाई 3टा। भनेपछि उनले भनौँ न प्रत्यक्ष रूपमा बलिदान फिल्म डेन्जर छ भनेर सामाजिक सञ्जालभरि लेखेर यताउता त केही गरेका छैनन्, तर पनि अप्रत्यक्ष रूपमा उनले सपोर्ट गरेको देखिएको छ। जस दीपक राज गिरीले पनि पहिलो पटक यसरी बलिदानलाई सपोर्ट गरेको देख्दाखेरि खुसी लागेको छ। जस यस्तो गर्नुपर्छ, राम्रो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ, विशेष गरी नेपाली फिल्मलाई हामीले सपोर्ट गर्नै पर्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा। हरिबहादुरको जुत्ताले पनि हिजोको दिनमा लगभग लगभग 50 लाख बराबरको कलेक्सन गरेको होला भनेर हामीले अनुमान लगाएका थियौँ है। र अब चलचित्र विकास बोर्डको डाटामा पनि कमसेकम पनि 40 लाख जति त निस्किनु पर्ने हो भन्ने चाहिँ अनुमान लगाएको हो। तर चलचित्र विकास बोर्डको डाटामा यति कम निस्किएको छ, यति कम निस्किएको छ कि अब के नै गर्न सकिन्छ र है। चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 134वटा सोचमा चाहिँ 24,85,000 रुपियाँ लगभग लगभग 25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी पाइएको छ। भनेपछि अब ठिकै छ, चलचित्रले अझै राम्रो गरोस्। यो चलचित्र बबाल हो, धमाका हो। हरिवंश आचार्य मैदानमा आएका छन्। अब हरिवंश आचार्य नै मैदानमा आइसकेपछि के न के हुन्छ, धमाका हुन्छ भनेर अनुमान लगाउन चाहिँ सकिन्छ। जस राम्रो गरोस् चलचित्रले, त्यही हो। हिजोको जस्तो आज नहोस्, अब हिजोको जस्तै आज भयो भने त फेरि गाह्रो हुन्छ नि त। दसैँको बेलामा पनि यार होइन तिनवटा फिल्म मिलेर पनि 1 करोड कमाउन सकेन भने त गाह्रो हुन्छ। त्यसैले पनि आजको दिनमा बवाल गर्नुपर्छ, धमाका मचाउनुपर्छ भनेर भन्न सकिन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा। दुईवटा चलचित्रको त ठिकै थियो, माइती घरको कलेक्सन सुन्दा त तपाईँलाई हरिबिजोग कलेक्सन लाग्छ, साँच्चै नै रोहित अधिकारीको फिल्म हो र यो भन्ने लागिरहेको छ मलाई, अचम्म लागिरहेको छ यार। कमसेकम माइती घरले 40 लाख जति त कमायो होला भनेर अनुमान लगाएको हो, तर चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने यो चलचित्रले हिजोको दिनमा 144वटा सोच पाएको थियो, 18,16,000, 18,16,000 कलेक्सन गरेर हरिबिजोग कमाइ गरेको छ। हेर्नु त यस्तो पनि हुन्छ, अचम्म भएको छ यार। सबैभन्दा हरिबिजोग त कसको छ भन्दा माइती घरको। माइती घर त होइन यस्तो बवाल फिल्म, यस्तो बवाल फिल्म जस्तो लागेको थियो है, तर माइती घरको कमाइ यति बिजोग भएको छ कि हलमा धेरै सोच पाउँदा पनि माइती घरको बिजोग भएको देख्दाखेरि मलाई अचम्म लागिरहेको छ।
र विशेष गरी अहिले तीनवटा चलचित्रको प्रतिस्पर्धामा हैन पहिलो नम्बरमा बलिदान छ है, जसले चाहिँ अब चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार पनि 57 लाखभन्दा माथि कलेक्सन गरेको छ। त्यसै गरी दोस्रो नम्बरमा को छ भन्दा हरिबहादुरको जुत्ता 25 लाख बराबरको कलेक्सन गरेको छ चलचित्र विकास बोर्डको डाटा अनुसार। त्यसै गरी माइती घर तेस्रो नम्बरमा छ, जसले चाहिँ 18,16,000 बराबरको कलेक्सन गरेको छ। भनेपछि अब के नै गर्न सकिन्छ र नेपाली चलचित्र क्षेत्रले नै हिजो जुन किसिमको कलेक्सन गरे नि, तीनवटा फिल्मको कलेक्सन जोडेर पनि अचम्म लागिरहेको छ मलाई हैन, 1 करोड पुगेन। चलचित्र विकास बोर्डको डाटा यति थोरै आइसकेपछि मलाई अचम्म लागिरहेको छ कि हैन। हुन त अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान हुँदैन हैन, पक्कै पनि चलचित्र विकास बोर्डको डाटा र निर्माण टिमले दिएको डाटा अलिकति फरक त हुन्छ, तर पनि यो त लास्टै कम भयो कि ए आमा यति थोरै, बुझ्नुभयो नि। यो त एउटा फिल्मको होइन, तिनटै फिल्मको के। यस्तो पाराले त फेरि तिनटै फिल्मलाई निकै गाह्रो हुने भयो नि त। दसैँको बेलामा पनि यस्तो किसिमको कलेक्सन हुने भनेको त अचम्म भइरहेको छ। एउटै फिल्मले 4-5 करोड कमाउला भनेको त यहाँ त झन् गाह्रो भयो। तर पनि के हो भन्दा हाम्रो तिनटै नेपाली फिल्मले राम्रो गरून्, विशेष गरी सोत्तर होस् त भारतीय फिल्म सोत्तर होस् है, तिनटै नेपाली फिल्मले राम्रो गरून्, बलिदानले पनि राम्रो गरोस् होइन। बलिदान मैले हेरिसकेँ, एकदम बबाल लाग्यो, माइती घर पनि बबाल छ, त्यसै गरी हरिबहादुरको जुत्ता पनि बबाल छ। तिनटै फिल्मले राम्रो गरून्, तिनटै फिल्म बबाल भएको हेर्न चाहन्छु म। र विशेष गरी अनि अर्को कुरा के हो भन्दा यी तिनवटै फिल्मले अलिकति कमजोर कलेक्सन गर्नुमा चाहिँ विशेष गरी यो आन्दोलनको असर पनि हुनसक्छ कि होइन। जसरी हेर्नुहोस् त असोजको 3 गते जारी आउने भनेको थियो, किन आएन त? किन आएन भन्दाखेरि पक्का पनि फिल्म सोत्तर हुन्छ, त्यही कारणले आएन। अब यहाँ एउटा मात्रै फिल्म भएको भने हुन्थ्यो, तिन तिनवटा फिल्महरू छन्। अब तिन तिनवटा फिल्म हेर्नका लागि दर्शकसँग पैसा पनि हुनु पर्यो फेरि होइन र, पैसा पनि हुनु पर्यो फेरि, पैसा भएर मात्रै पनि भएन। अब नजिकै चाडपर्व आइरहेको छ, दसैँ पनि मान्नु पर्यो, पैसा पनि हुनु पर्यो, हर कुरा हुनु पर्यो के। र अनि अर्को कुरा के हो भन्दा दसैँमा टिका लगाएर त अझै पैसा हात आएको छैन नि त, त्यसैले पनि पक्का पनि दसैँको दिनदेखि मान्छेसँग खल्तीमा पैसा हुन्छ, त्यसपछि बच्चा बुढाबुढी ठिटाटिटी सबै हलमा गएर हल हाउसफुल हुन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि नेपाली फिल्महरू फेरि चम्किनेछन्। र अनि एउटा कुरा के हो भन्दा विशेष गरी होइन बलिदानलाई होइन नेगेटिभ कमेन्ट बढी आयो, बलिदानलाई नराम्रो छ भनेर प्रतिक्रिया बढी दिने मान्छेहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिएका छन् भनेर समीर भट्टले भनेका छन् है। समीर भट्टले आखिर त्यस्तो भनिसकेपछि हाम्रो नेपाली फिल्म हो बलिदान पनि हामीले हेला गर्नु हुँदैन, त्यहीमाथि यस्तो बवाल छ, अन्तर्राष्ट्रिय जगत हल्लाउने खालको फिल्म छ होइन। अब यस्तो फिल्मलाई हामीले नराम्रो भन्न मिल्दै मिल्दैन, तिनवटै फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ कि, तिनवटै फिल्म हाम्रा फिल्म हुन्, त्यसैले पनि तिनवटै फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ, बवाल गर्नुपर्छ। तिनवटै फिल्मको धमाकेदार कमाइ भएको हामी हेर्न चाहन्छौँ। विशेष गरी तपाईँहरू चाहिँ कुन फिल्मको सपोर्टमा हुनुहुन्छ, कुन फिल्म बवाल लाग्यो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।